आजदेखि याद राख। अब ल ल विवेक आयो हैन, ल ठिकै छ, एक दुईवटा क्वेसन सोध्नु पर्यो। विवेक, विवेक
ए सर।
ल ठिकै छ। तिम्रो मैले प्रोग्रामिङ हेरेँ, प्रोग्रामिङमा केही प्रब्लम छ? आफैले गरेको प्रोग्रामिङ कि अरूको हेल्प लिएको छौ?
नो। ए सर, आफैले गरेको हो।
ल ठिक छ, राम्रो।
होइन सर, आफैले गरेको।
ल ल अझै एप्लिकेसनहरू अझै लिङ्कहरू पठाउँछु, त्यो हेर्नु र गर, र केही प्रब्लम भएपछि भन्नु ल, म्यासेज गर्नु म्यासेन्जरमा, म रिप्लाई गर्छु।
ए सर।
ल म अगाडि बढिरहेको छु।
ए सर, कतिखेरदेखि पढाइराख्नु भएको छ?
छ अलि टाइम नै भयो। ल ठिकै छ, ल स्टार्ट गरौँ। अब ह्याच इन्क्लुड stdio.h राखिसके हामीले, एउटा हेडर फाइल राखेँ। हेडर फाइल हालिसकेपछि अब फङ्सन लेख्नु पर्यो। अब कुनै पनि काम हामी कम्प्युटरबाट गराउँदाखेरि के युज गर्नुपर्ने हुन्छ? फङ्सन युज गर्नुपर्ने हुन्छ। एक्चुअली हामी मेसिनसँग सी प्रोग्रामिङ के छ भने मेसिनको इनडेप्थमा गएर प्रोग्रामिङ गरेको हुन्छ या काम गरेको हुन्छ। यो एउटा यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज हो जुन कि मेसिनसँग इन्टरमिडिएट भएर काम गरेको हुन्छ। That's why it is consider as भन न, अरू त अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो, स्ट्रक्चरल बेस्ड प्रोग्रामिङ याद राख्नु, स्ट्रक्चर बेस्ड। अब याद राख। अब अगाडि बढ्छु म, एउटा फङ्सन हाल्छु भोइड मेन। भोइड मेन हालिसकेँ। अब म राख्छु curly bracket, curly bracket open, curly bracket close. अब यहाँ म राख्छु, अब मलाई जुन अब भन न के प्रिन्ट गराउनु पर्ने छ भने प्रिन्टको लागि के छ syntax? PRINT print F syntax. अब त्यसपछि ब्राकेट, त्यसपछि कोटेसन, डबल कोट्स, लास्टमा सेमिकलन। अब यो बिचमा जे लेख्नुपर्ने हो त्यो डट डट केही, र ब्रेक गर्नुपर्ने छ भने स्ल्यास एन। अब यहाँ रिटर्न जिरो पनि तल आइहाल्छ, रिटर्न जेरो नगरे पनि केही फरक पर्दैन, यो छोड। ल यति हो साइन्टेक्स। जुन पनि प्रोग्रामिङ सीको प्रोग्रामिङ ल्याङ्ग्वेज सी गर्दाखेरि जुनसुकै प्रोग्रामिङमा यो लेख्नुपर्ने हुन्छ, यो नभइकन प्रोग्रामिङ हुँदैन, पहिलो कुरा। ल यो सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिन्छ, जुनसुकैमा। मैले च्याट बक्समा पनि हालिसकेँ यो कुरा, सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा यति हुनु पर्यो। अब हेर मलाई केही युजर्स टर्मिनलमा प्रिन्ट गराउनु पर्नेछ। म यहाँ के लेख्छु? सपोज welcome लेख्छु। के लेखेँ? Welcome to C programming लेखेँ। हेर welcome to C programming लेखेँ। अब म के गर्छु त हेर, रन गर्छु। रन कसरी गर्छु ध्यान दिएर हेर। रन कसरी गर्न सकिन्छ? F11। हेर किबोर्डबाट F11 की थिच्नु पर्यो, F11। अब हेर यसलाई सेभ अप्सन दिन्छ। यसले के दिन्छ भने यो टर्मिनलले सेभ लोकेसन कहाँ गर्ने त? डेस्कटप। ठिक छ, डेस्कटपमा गरेँ। अब कुन सोर्स फाइल त? सी सोर्स फाइल। कुन फाइल? C source file. अब यहाँ के नाम हालिदियो, 6 मैले हालेँ। ल यो सेभ भयो। अब यो टर्मिनलमा के दिन्छ भने प्रोसेसिङ। अब यहाँ बग कतिवटा छ, इरर कतिवटा छ, डट डट। हामीले के लेखेको थियो? Welcome to C programming लेखेको थियो, आयो हाम्रो welcome to C programming. Clear छ? यो त पहिलेदेखिको, यो त पहिलेदेखिको हो, मैले रिपिट गर्न भनेको थिएँ, रिपिट गरिसकेँ। ल दीपक केही प्रब्लम छ?
छैन सर, छैन छैन।
ल अब म यो कुरालाई केबाट गर्छु? लुपबाट गर्छु। अब मलाई धेरै पटक भन न यही कुराहरू प्रिन्ट गराउनु पर्नेछ, डिस्प्ले गराउनु पर्नेछ भने म कतिचोटि प्रिन्ट एफ लेख्छु, या मलाई 5 चोटि यही कुरालाई देखाउनु पर्नेछ त म कतिचोटि लेख्नु पर्यो? यो 5 पटक लेख्नु पर्यो। यो कति पटक लेख्नु पर्यो? 5 पटक लेखेपछि मात्रै फेरि 5 पटक welcome to C programming भनेर आउँछ। हेर 5 पटक, 1 2 3 4 5, 5 पटक आयो। तर हामीलाई चाहियो के? 50 पटक। त 50 पटक गर्न त धेरै टाइम लाग्छ हैन र? अनि के गर्न सकिन्छ? अरू कुनै वे छ यसलाई गर्ने? त धेरै वेजहरू छन्। अब त्यो पहिलो वे हामी युज गरिरहेको छौँ लुप। पहिलो लुप युज गर्नुको रिजन के हो? अब यदि कुनै काम हामीलाई रिपिटेटिभ नेचरमा गराउनु पर्नेछ भने कम्प्युटरबाट हामी के युज गर्छौँ? लुप। लुप युज गरेँ मैले। ल हेर, मैले लुप युज गरिसकेँ। ल हेर, मैले लुप युज गरेको छु।
अब लुप युज गर्दा गरिसकेपछि म कुन लुप युज गरिरहेको छु? फर लुप युज गरिरहेको छु। फर ब्राकेट मैले दुईवटा सेमिकलन हालिदिएँ, हेर दुईवटा हालिसकेपछि अब यहाँ लेख्छु। अब कति पटक गर्नुपर्नेछ? मानौ 50 पटक गर्नुपर्नेछ भने आईको स्टार्टिङ भ्यालु कति हुन्छ? 1। आई कतिले बढिरहेको छ? आई कतिले बढिरहेको छ? एकले, त I plus plus. Increment भनेको I plus plus. अब इन्ड्स कतिमा हुन्छ त? I less than equal to 50 or 60 जति छ, less than or equal to 50 or 60। यति काम गर्नुपर्ने हुन्छ। म रन गरेँ, हेर यति सिम्पल काम छ। हेर यसले कति पटक दियो त? 50 पटक दियो, हेर 50 टाइम्स। अब केही प्रब्लम छ भने सोध्न सकिन्छ। ल म ब्रेक गर्दिनँ, हेर ब्रेक गर्दिनँ भने के हुन्छ भने 50 पटक आयो, तर यस्तोमा आएर यो 50 पटक आयो। ब्रेक गरेपछि ब्रेक भएर आउँछ, विदाउट ब्रेक गरेको थिएँ मैले। ल ब्रेक कसरी गर्ने त? Slash n। ल बुझ्यो कि बुझेन?
बुझेँ सर, तर सर
हजुर।
एक्सक्युज मी, यो भोइड मेन लेख्नु भयो नि, भोइड मेन त्यो किन?
यो फङ्सन हो, फङ्सन हो। कुनै पनि काम गराउनको लागि हामीलाई केही फङ्सन चाहियो, त्यो भोइड मेन एउटा फङ्सन हो, सीको फङ्सन हो। त्यसैले हामी के गर्यो भने कुनै काम गराउनको लागि फङ्सन युज गरेको छौँ, कुनै वर्क कम्प्युटरबाट गराउनको लागि। सी प्रोग्रामिङमा त्यो फङ्सन हो। अरू केही क्वेसनहरू छन् भने भन, म अगाडि बढ्छु त्यसो भए।
सर।
हजुर
सर, अस्ति तपाईँले सिकाउनु भएको थियो 1देखि 1000सम्म लेख्न।
हजुर, त यहीँ हजारले गरेँ।
सर, त्यो गर्छु त आउँछ नि सर, तर
हजुर भन भन न।
हजुर। ए सर, त सर 1 to 100 लेख, 1 to 1000 लेख्छु नि।
हजुर।
त 705देखि आउँछ सर।
यस्तो मोबाइलमा गर्यो कि केमा गर्यो?
कम्प्युटरमा सर।
700 त्यो माथि गर्नु अभियसली हुन्छ कम्प्युटरमा। त्यो सर
हुँदैन सर, दुई तिनचोटि गर्यो।
ल मलाई यस्तो गर्नु, मलाई स्क्रिन सेयर गर, अहिले क्लासमा नगर, तिमी पछि म टाइम दिन्छु, किनकि भोलि बिहानको सेसनमा सी प्रोग्रामिङ छ 9 बजे, त्यहाँ दुईवटा सिट खाली छ, किनकि त्यहाँ 200 जना मात्रै पार्टिसिपेन्टहरू पाइन्छ, त्यहाँ 198 जना पहिल्यैदेखि छ र एकजना आज 10 क्लासको छ, र तिमी एकजना भोलि एक दिनको लागि आउन, त्यहाँ सी प्रोग्रामिङको सेसन चलिरहेछ, त्यहाँ स्क्रिन सेयर गर्नु र म पर्मिसन दिन्छु, त्यति बेला भन न प्रब्लमहरू हुन्छ।
सर, कम्प्युटरमा सर डेस्कटप छ, ल्यापटप छैन सर।
ए ठिकै छ, म अर्को कुनै वे हेरिरहेको छु, केही भयो होला भने म पछि कुरा गर्छु त्योमा हुन्छ। आउटपुट यस्तो हो, आउटपुट टर्मिनलमा आउँछ, फिक्सै हो, त्यति हो।
हुन्छ।
ल अगाडि बढौ योभन्दा। ल अरू केही प्रब्लम छ अरूको? ल यो
सर मोबाइलमा चाहिँ सेभ गर्दा चाहिँ देखाउँदैन त सर।
सेभ गर्दाखेरि त्यही एप्लिकेसनमा हुन्छ। अब हेर मोबाइलमा सेभ गर्दाखेरि तिम्रो मोबाइलको जुन इन्टर्नल मेमोरी हुन्छ नि त्यहाँ गएर बसेको हुन्छ, त्यो अलिक खोज्न, त्यही भएर लोकेसन चेन्ज गर्दा बेटर हुन्थ्यो।
ए सर।
मेरो सजेसन लोकेसन चेन्ज गर्नु होला, बुझ्नुभयो? ल सीको म अरूलाई पनि रिक्वेस्ट के गरिरहेको छु, सी प्रोग्रामिङ पढिरहेको छु, यो अलिक टफ नै प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ, एकदम सजिलै यदि डेली प्र्याक्टिस गर्छौ भने एकदम सजिलो छ, यदि गर्दैनौ भने केही बुझ्दैनौ।
ए सर।
त्यसैले म एउटा रिक्वेस्ट के गरिरहेको छु, हजुरहरू प्लिज त्यो प्रोग्रामिङ आफ्नो मोबाइलमा प्र्याक्टिस गर्नु, अनि मात्रै बुझ्नुहुन्छ, अनि मात्रै सबै केही गर्न सक्नुहुन्छ। अब यो मात्रै यो क्लास एटेन्ड गरेर केही हुनेवाला छैन, जबसम्म हजुरले गर्नुहुन्न केही हुन्न। पहिले मैले भनिसकेँ त्यो प्रोग्रामिङ आफैले।
सर सब थोक गरेको थिएँ मैले सर।
ठिकै छ, ठिकै छ। ल सेभको त कुरा सेभको
सर स्क्रिनसट।
ठिकै छ, स्क्रिनसट गरेर पठाइदिनु नि मलाई, भइहाल्यो नि त। या क्लासरुममा अपलोड गर्नु नि, म असाइनमेन्ट दिन्छु नि गुगल क्लासरुममा, त्यहाँ अपलोड गर न।
ए सर। ए सर।
ल अगाडि बढौँ अब।
ए सर, हुन्छ सर।
ल अब यो प्रोग्राम हाम्रो सकियो, अब म अर्को प्रोग्राममा गइरहेको छु।
आजको प्रोग्राममा फेरि अब हामी अलिक अगाडि बढ्छौँ। म धेरै अगाडि होइन, एकदम बेसिकमा लगिरहेको छु। अब हेर, हामीले हेलो वर्ल्ड पनि प्रिन्ट गर्यौँ। अब 1 to 100 number print गराउनु पर्नेछ त गर्न सकिन्छ 1 to 100 number. अब 1 to 100 number कसरी गर्न सकिन्छ र विवेक एकदमै राम्रो, ल भन्न त विवेक कसरी गर्न सकिन्छ 1 to 100?
A sir. Sir यहाँ पर्सेन्टेज डी।
पर्सेन्टाइल डी किन हाल्यो हामीले?
सर त्यो हाल्नुपर्छ।
किन हाल्नु पर्यो? म हाल्दिनँ।
सर त्योमा राम्रो
ल किन हाल्नु?
त्यो लाउनको लागि।
अब हेर, त्यो हाम्रो इन्टिजर भ्यालु हो नि त, त्यो हामी नम्बर गरिरहेको छौँ, त्यसैले नम्बर फर्मको लागि हामीले के हाल्नुपर्ने हुन्छ?
ए सर।
प्रिन्टएफमा पर्सेन्टाइल डी हाल्नुपर्ने हुन्छ। यति कुरा बुझ्ने, अरू केही होइन। नम्बर फर्म कुनै डेटा पनि नम्बर फर्ममा यदि हामीले प्रिन्ट गराउनु पर्ने छ भने हामी त्यहाँ के हाल्छौँ? पर्सेन्टाइल डी हाल्नुपर्ने हुन्छ। र ब्रेक गराउनु छ भने स्ल्यास एन, के राखेँ मैले? Slash an. म यतिमा मात्रै चेन्ज गरेको छु, अरू केही गरेको छैन। हेर, मलाई 1 to 100 number print गराउनु पर्ने छ। के छ भने एउटा क्वेसन आयो, write a program to print 1 to 100 directly भनिदियो। 1 देखि 100सम्म हामीलाई के गर्नु पर्यो भने प्रिन्ट गर्नुपर्ने छ। त हामी के गर्ने? ह्याच इन्क्लुड stdio.h भइहाल्यो त्यति। मेन राखिदेऊ, मेन एउटा फङ्सन भयो, भोइड नलेखे पनि नो प्रब्लम, त्यहाँ केही फरक प्रब्लम हुन्न। त्यसपछि curly bracket open, curly bracket close, ठिक छ। अब तिमीलाई थाहा छ कुनै पनि काम हामीलाई बारम्बार गर्नुपर्ने हो त लुप अहिले नै भनेको छु। त लुपमा प्रिन्ट एपमा हामीले के गर्नुपर्ने छ? नम्बर प्रिन्ट गर्नुपर्ने थियो। त्यति बेला क्यारेक्टर प्रिन्ट गर्दा त हामीले यहाँ लेखिसक्यो welcome to C program, hello world dot dot dot, जे लेख्दा पनि आउँछ, त्यो प्रब्लम भएन। तर कुरा कहाँ आउँछ, यदि नम्बर प्रिन्ट गर्नु पर्यो भने के गर्नु पर्यो त? नम्बर प्रिन्ट गर्नु पर्यो भने अब क्यारेक्टरको लागि त भयो, नम्बरको लागि हामीले एउटा किवर्ड हुन्छ, यो किवर्डलाई भनिन्छ मोडुलस डी। के भन्यो? मोडुलस डी या पर्सेन्टाइल डी भनेर भनिन्छ। डी केलाई बुझिन्छ भने इन्टिजर भ्यालुलाई बुझिन्छ। अब सी प्रोग्रामिङको अब मानौँ न किवर्डहरू हेरौँ, मोबाइलमा पनि सर्च गर्न आउँछ किवर्ड इन सी प्रोग्रामिङ। के भयो? किवर्ड इन सी, ल किवर्ड हेर त, 32 किवर्ड युज हुन्छ सी प्रोग्रामिङमा। हेर, पहिलो छ auto, constant, double, float, integer, short, structure, unsigned, void, यो सबै किवर्डहरू हो। ब्रेक, यो सबै किवर्डहरू नै हो। यसैबाट हामीले एउटा लिएको छौँ, बुझ्यो कि बुझेन? त्यही किवर्डहरूबाट एउटा लिएको छु, म त्यति त्यहाँ टाइम दिइनँ। अब म यो बुझि नै सकेँ होला, म अलिक अगाडि बढ्छु, रन गर्छु। F11ले मैले रन गरेँ। अब हेर यसले के दियो भने 1 to 100 print गरेर दियो। हेर
सर त्यहाँ कमा आइ छुट्यो।
ल मैले बुझिसकेँ। ल अब ध्यान दिने, आई किन लेख्यो भने आईको भ्यालु पनि त थाहा हुनु पर्यो नि। यसले के बुझ्यो? 1 to 100। यसले के बुझ्यो? 1 to 100। त्यसैले हामीले 1 to 100 यसरी प्रिन्ट गर्न सक्छौँ। अब हेर, त्यो इन्टिजर थियो, त्यो जति पनि भनेको त्यो अनलिमिटेड भ्यालु आउँछ, किनकि नम्बरको कुनै इन्डै हुँदैन, त्यसैले त्यो अनलिमिटेड हुन्छन्। भन न, ए प्लसमा जान्छ या माइनसमा जान्छ, त्यहाँ त कुनै लुकअप नै युज भएको हुँदैन। तर यहाँ के हुन्छ भने हेर, यदि आई हालिसकेपछि यसले भ्यालु फिक्स गरिदियो, हाम्रो भ्यालुज माथि छ, यसले आईले भ्यालुजलाई रिप्रेजेन्ट गर्यो। अब यहाँ 1000 भएको भए यसले आईले 1000लाई रिप्रेजेन्ट गर्थ्यो। म यहाँ ब्रेक गरिरहेको छैन किनकि हेर्न अलिक सजिलो हुन्छ। हेर, म ब्रेक गरेको छुइनँ। हेर, 1 to 1000 यहाँ आयो। हेर, यो 1 to 1000 number हो। हेर, 1 2 3 4 5 6 7 8 9 10 यसरी गरेर 1000सम्म गयो। हेर, यदि यहाँ ब्रेक गर्छु भने हेरिन्छ, तर थोरै डिजिट मात्रै हेरिन्छ, किनकि सही माथि भएको हुन्छ। हेर, 100सम्म गयो, 1000सम्म गयो।
माथि गएर हेर्न सक्छौ। 1 माथि छ यहाँ, 1 to 1000 तल। ल यो प्रोग्रामिङमा पनि केही प्रब्लम छ भने भन, म अगाडि बढ्छु। ल यहाँ केही क्वेसन छ भने सोध्न सक्छौ। ल केही प्रब्लम छैन भन न, म वेट गरिरहेको छु। हेलो,
सर त्यहाँनिर सर
हे
त्यहाँनिर नम्बरको ठाउँमा अल्फाबेट पनि राख्न सकिन्छ होइन?
कहाँ यहाँ
अँ
यो पोर्सनमा यो 1 2 हेर,
सर त्यहाँनिर I equal to 1 छ नि,
होइन यो हेर कति
त्यसमा I equal to ए लेख्दा हुन्छ?
मिल्दैन, I equal to ए लेख्नै मिल्दैन। किन लेख्न मिल्दैन भने स्टार्टिङ केले हुँदैछ। मैले हिजो एउटा रफअप बनाएको थिएँ, रफअपमा मैले के भनेको थिएँ हेर, नोटप्याडमा मैले सपोज मैले भने तिमीलाई 10 चोटि, ल तिमी 2 चोटि मलाई के लेखेर देखाऊ भने आफ्नो नाम, त तिमी लेख्छौ 1, आफ्नो नाम लेखे सपोज केही होस् 2, दुईचोटि लेखेर देखायो हैन। त लुपले के बुझ्यो, आई कतिदेखि स्टार्ट भइरहेछ, 1 देखि स्टार्ट भइरहेछ, इन्ड कहाँ भइरहेछ 2 मा। र यो दुईटीमा डिफ्रेन्सेस के भयो, चेन्ज के भइरहेछ, तेर 1 र 1 मा के बढिरहेछ। त यो कुरा कहाँबाट हामीले बुझ्यो, यो तिनवटा कुरा यहाँबाट बुझ्यो के I equal to starting पहिलो लुप तिनवटा पार्टमा डिभाइड भएको हुन्छ, फर्स्ट पार्ट, सेकेन्ड पार्ट र थर्ड पार्ट। बुझ्यौ? लुप कतिवटा पार्टमा डिभाइड छ, तिनवटा पार्टमा। आई केले स्टार्ट भइरहेछ त, स्टार्टिङ भ्यालु 1 ले। लुप इन्ड कहाँ भइरहेछ, 2 मा। र दुइटैको डिफ्रेन्सेस कति भयो, चेन्ज के भइरहेछ, 1 प्लस 1 होला, अनि न 2 आयो, 1 मा 1 जोडेर नि 2 आयो होला, अनि त्यसलाई के बुझियो, I plus plus. यदि 2 र 1 हुन्थ्यो भने हामी के लेख्थ्यौँ, I minus minus, that is decrement र इन्क्रिमेन्ट यसरी बुझिन्छ। मधु केही कन्फ्युजन छ अब पनि भन।
छैन सर,
ल यो किन लेखेको छु थाहा छ नि, यो नम्बर डिनोट गरिरहेछ नि, न त भने कसरी प्रिन्ट गर्ने 100 चोटि भन त, 200 चोटि कसरी प्रिन्ट गर्ने। ल अगाडि बढौँ।
बुझिसक्यो सर।
ल अब म अगाडि बढ्छु। जस्तै मलाई थाहा छ कि कम्प्युटरमा जुनसुकै क्यारेक्टर केले थाहा हुन्छ भने नम्बरले थाहा हुन्छ, किनकि कम्प्युटरले एबिसी केही बुझ्दैन। एलाई कति बुझ्छ कम्प्युटरले, 65 बुझ्छ। जेडलाई कति बुझ्छ कम्प्युटरले, 90 बुझ्छ। मलाई भनिदियो एउटा क्वेसन भनिरहेछ प्रिन्ट ए टु जेड, के भनिरहेछ, प्रिन्ट ए टु जेड भनिरहेछ। त हामीलाई के थाहा हुनु पर्यो, क्यारेक्टर। अब के आउँदैछ क्यारेक्टर, एबिसिडी के हो, क्यारेक्टर। क्यारेक्टरको लागि के थप्नु पर्यो, पर्सेन्टाइल सी। क्यारेक्टरको लागि के हुन्छ, पर्सेन्टाइल सी हुन्छ। अब नम्बरको लागि के हुन्छ, पर्सेन्टाइल डी हुन्छ।
बी
र अहिले मैले के भने नम्बरको लागि पर्सेन्टाइल डी, क्यारेक्टर जस्तै एबिसी केही गर्नुपर्ने छ भने त्यसको लागि के, पर्सेन्टाइल सी। बुझेको छौ? किन यसलाई क्यारेक्टर बुझाइरहेछ। अब म यसलाई रन गर्छु। ल यसलाई रन गर्छु। हेर यसले के दियो, A B C D E F G H I J K L जेडसम्म दियो। हेर ए टु जेड प्रिन्ट गरिदियो यसले। बुझ्यौ? हेर अब बुझ्यो होला मधु, आई कतिले स्टार्ट भइरहेछ, 65ले।
65
इन्ड कतिमा भइरहेछ, 90मा।
90मा।
अब कम्प्युटरले यो जुन दुईवटा नम्बरको डिफ्रेन्सेस छ, यो नम्बरहरूलाई कुन क्यारेक्टर बुझ्छ त, यो आउटपुट भएको क्यारेक्टरहरू बुझ्छ।
सी।
अब कुन क्यारेक्टर बुझ्छ, 65लाई ए, 66लाई बी, 67, 68, 69, 70, 80, 81 यसो गरेर 90सम्म जान्छ।
ए सर,
बुझ्नुभयो? के प्रब्लम छ?
ए सर
ल अब
छैन।
अरू केही क्वेसनहरू छन् भने सोध्न सक्छौ।
विवेक, दीपक, काजल, यिनीहरूले केही क्वेसन?
65 भनेको ए हो हैन?
ASCII हेर, American Standard Code for Information Interchange, ASCII एउटा यस्तो वर्ड हुन्छ जति कम्प्युटरमा पहिले जसले बनाए नि त्यसले 7 बिट क्यारेक्टर कन्टेन गरेको 128 क्यारेक्टरलाई कम्बाइन गरिदिएर। यदि त्यस्तो नगरेको भए हामीलाई आज के याद राख्नुपर्ने हुन्थ्यो भनेको 128 क्यारेक्टरको एउटै डिजिट हुन्थ्यो एउटा, जस्तै ए को लागि 128 वटा हामीलाई क्यारेक्टर याद राख्नुपर्ने हुन्थ्यो। त्यसलाई सर्टकट बनाइदियो कसले? American Standard Code for Information इन्टरचेन्जले। हेर, यस्तो धेरै याद राख्नुपर्ने हुन्थ्यो हामीलाई। हेर, धेरै टेबलहरू छ ASCII को, यो सबै ASCII कै टेबल हो। हेर, एउटा ए को लागि हामीले यति याद राख्न सक्छौँ, 0x41 याद राख्न सक्छौँ हामीले, भन त। अब मानौ के को लागि।